मानसिक या शारीरिक यातना दियो कि दिएन यो 50 दिनमा? दबाब त्यस्तो केही सिर्जना गरेको गरेन?
अब यसको त धेरै ठुलो कुरा छ। शारीरिक कुरा के गर्नु छ, ओली र प्रचण्डको सरकारले मार्नै षड्यन्त्र गरेको थियो, अरू त छोडिदिनुहोस्,
पानी खाउँदा
अरू केही?
अब जनताले त अब तपाईँकोबाट धेरै अपेक्षा गरिराख्नु भएको छ। जुन किसिमले अहिले सरकारले गतिविधिहरू आएको छ, जस्तो महँगी, भ्रष्टाचार, यो महिला हिंसाहरू सम्बन्धी पनि यसले न्याय दिन सकिराखेको छैन, तपाईँ के भन्नुहुन्छ त्यसलाई?
हजुर हजुर। अब यो सरकार यो खिराको बोटबाट स्याउको अपेक्षा गर्नु जस्तो हो, स्याउको दाना, खिराको बोटमा स्याउको दाना। यो सरकार भनेको के हो भन्नुहुन्छ भने जनताका अपेक्षाहरूलाई सबैलाई निमिटेन पार्ने सरकार हो यो। त्यो वर्गको सरकार हो, त्यो व्यवस्था हो र तिनले सञ्चालन गरिराखेको सरकार हो। योबाट त्यो सम्भव छैन। तर जनतामाथि अहिले तपाईँहरूले हेर्नु भएको छ, राष्ट्रघात त्यही ढङ्गले भएको छ। भर्खरै म तपाईँहरूलाई भनौँ, इन्डिया गएर प्रचण्डले एउटा के तिनवटा कुरा भनेर आए। एउटा कुरा के भने भन्दाखेरि मलाई यो पार्टीको के अध्यक्ष बनाउनु पर्यो कि चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो भनेर आए। दोस्रो के भने भन्नुहुन्छ भने तपाईँको नेपालमा, मोदीको नेपालमा प्राकृतिक साधन स्रोतमा के इन्ट्रेस्ट छ म सबै सेयर गर्छु भन्ने दोस्रो। तेस्रो के भने भन्नुहुन्छ भने नेपालमा नेपाल कम्युनिस्ट पार्टीलाई दमन गर्छु, तपाईँले साथ दिनुपर्छ भनेर आए। सायद त्यही भएर नेपालमा आइसकेको छ ओली र प्रचण्डको अहिले लडाइँ परेको छ। त्यो कुरा चाइनाले बुझ्यो अनि बडो चाहिँ तपाईँको फुर्ती ल्याउँदै चाइना गएको थियो, अनि चाहिँ रुजिया बिराज जस्तो भएर फर्केर आएको। यसो भयो। यो देशका दलालहरूले राष्ट्रघात पनि बेलगाम गरेका छन्। नेपाली जनताको अधिकार आन्दोलन र क्रान्तिबाट जनताले प्राप्त गरेका अधिकार अहिले खोज्दै गएका छन्। जस्तो तपाईँले विचार गर्नु, जो 10 वर्षको जनहितमा यत्रो कन्ट्रिब्युसन गरेर आएका हामी नेताहरूलाई त यिनीहरूले झुट्टा मुद्दा लाएर जेलमा हाल्छन् भनेपछि किसान र मजदुरको कुरा के गर्लान् यिनले, तपाईँले यहाँ विचार गर्न सक्नुहुन्छ। त्यसो भएको यिनीहरूले जनताका अधिकारहरू सबै खोज्दै गएका छन्। अहिले तपाईँले हेर्नु भएको छ यति ठुलो महँगी वृद्धि भएको छ, 200-250% बढेको छ। तर अहिलेको ओली सरकार मञ्चमा जान्छ, कोही भोगरहनु पर्ने छैन भन्छ। ढाई सय तपाईँको चाहिँ पर्सेन्ट मूल्य वृद्धि भएको, त्यसका आँखा पनि छैन, अन्धा छ देख्दैन, कान पनि फुटेको छ, सुन्दै सुन्दैन। तेस्रो कुरा तपाईँलाई थाहा छ, अहिले भर्खरै दसैँ आउँदैछ, कति पर्सेन्ट बढायो भाडा? यो कसले बढाएको? जनताले बढाएको? हामी नेपाल कम्युनिस्ट पार्टीले बढाएको? त्यो ओलीले के हेरिराखेको छ? जसले के भन्छ भन्दाखेरि अब जनता सबै सुखी हुन्छन् भन्ने, समृद्ध नेपाल सुखी नेपाली। कहाँको त्यो समृद्ध नेपाल र सुखी नेपाली? दसैँको मुखमा भाडा वृद्धि भएको छ। अर्को मैले अघि भन्न छुटाएको छु, अर्को कुरा के छ भन्दाखेरि तपाईँले हेर्नु भएको छ निर्मलाको चाहिँ बलात्कार पछिको हत्याको केस। यो देशमा धेरै बलात्कारका घटना छन् र हत्याका घटना घटिराखेका छन्। यत्रो आन्दोलनबाट स्थिति यो बन्यो। हाम्रा नेपालका महिलाहरू, हाम्रो दिदीबहिनीहरू अहिले पनि यो स्थितिको सामना गर्नुपर्ने भनेपछि एउटा निर्मला पन्तको बलात्कारी र हत्यारा को भन्ने मान्छे पत्ता लगाउन सक्ने ओली सरकार र बादलको गृह मन्त्रालयले अरू के धेरै कुरा गर्नुभयो। यसो भएको आदरणीय जनसमुदायहरू, हाम्रो महिला दिदीबहिनीहरूको मुक्ति र हाम्रो महिला दिदीबहिनीहरूको अधिकारको निम्ति अब निर्मला पन्तको हत्यारालाई पार्टीले समातेर जनताले कारवाही गर्छ। पार्टीले कारणले यो सरकार दलाल सरकार हो, यो सरकार प्रतिक्रान्तिकारी सरकार हो, यो सरकार जनविरोधी र राष्ट्रघाती सरकार भएको हुनाले नेपाली जनताले योबाट केही आश गर्नु भनेको आफैलाई चाहिँ ठग्नुहुन्छ। त्यस कारणले योबाट आश गर्नु गलत छ।